नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले फर्सीको मुन्टा पकाउने रेसिपी लिएर आएको छु। यसरी पकाएको फर्सीको मुन्टा चाहिँ असाध्यै मिठो हुन्छ। अब यो चाहिँ अहिलेको सिजनमा चाहिँ फर्सीको मुन्टा निस्किसकेको छ। सुरुमा त हामीलाई मुन्टा चाहिन्छ। मैले चाहिँ मुन्टा लिएको छु, एक मुठा मुन्टा लिएको हो। मुन्टा चाहिँ यसरी केलाउनु पर्छ, एकदम फ्रेस ताजा भयो भने चाहिँ हामीले केलाउनलाई पनि सजिलो हुन्छ, नभएदेखि केलाउन अप्ठ्यारो हुन्छ। यसलाई केलाउनु त्यति गाह्रो त छैन। अब यसरी हामीले सबै बाहिरको पातलो हुन्छ त्यो फ्याल्नुपर्छ। यसरी मजाले आउँछ। यसरी भाँच्नुपर्छ हातैले। यो तलको लास्टको यो टुप्पा चाहिँ फ्याँक्नुपर्छ, कलिलो टुप्पा चाहिँ सानो चिमोटेर फ्याल्नुपर्छ। अब हामीले सबै यसरी नै केलाउने हो मुन्टा। मुन्टालाई काट्नुभन्दा चाहिँ यसरी भाँचेर पकाएकै मिठो हुन्छ। केलाउनको लागि पनि सबै यसरी आउँछ हातले। अब काट्दाखेरि त हामीले यसरी केलाउनु पाइँदैन, यसको सबै फ्याँक्नु पनि पर्दैन। ओइलायो भने चाहिँ हामीलाई केलाउनु पनि अप्ठ्यारो हुन्छ। ल हेर्नुहोस् त, हामीले सबै यसरी नै केलाउनु पर्छ। ल मैले सबै केलाएर पनि सकेँ। अब मैले चाहिँ अब कराई पनि बसाइसकेको छु ग्यास बालेर। म घिउ लगाउँदैछु एक चम्चा। फर्सीको मुन्टा चाहिँ घिउमा चाहिँ असाध्यै मिठो हुन्छ। अब घिउ छैन भने तेल लगाउँदा पनि हुन्छ। हजुरलाई जे मनपर्छ त्यो लाउनु होला। मेथी दाना थोरै। अब मेथी कालो कालो भइसक्यो। मेथी कालो कालो भएपछि जिरा दाना सानो चम्चाले आधी चम्चा, खोर्सानी दुईटा, अदुवा सानो कुर्का मैले मसिनो सिलौटामा किचेर लिएको छु। लसुन पनि 3-4 केस्रा। हजुरहरूले काटेर मसिनो काटेर लिँदा पनि हुन्छ। मैले चाहिँ सिलौटामै किचेर लिएको, खलमा किच्दा पनि हुन्छ। यसलाई चाहिँ पिसेको मसलाभन्दा यस्तै पड्काएकै मिठो हुन्छ। त्यस पछाडि मैले चाहिँ यो पखाले, 3-4 पानी पखालेर जालीमा पानी तर्काएर राखेको हो फर्सीको मुन्टा। अब चाहिँ मजाले चलाउँदै पकाउनु पर्छ। यसमा चाहिँ धेरै मरमसलाहरू भएको पनि मिठो हुँदैन। यसरी एकदम सादा पाराले सिम्पल पाराले पकाएको मिठो हुन्छ। हामीले व्रत बस्दा पनि यसरी घिउको भुटुन लाएर जिरा पड्काएर यसरी पकाएर खाँदा पनि हुन्छ। अरू मसला नलाई, लसुन प्याजहरू नलाई बनाएर खाँदाखेरि पनि हुन्छ। एकदम यो चाहिँ स्वास्थ्यको लागि एकदम लाभदायक हुन्छ। अब अहिले सिजन छ, सिजनमा चाहिँ हामीले फर्सीको मुन्टा चाहिँ यसरी पकाएर खायौँ भने असाध्यै राम्रो हुन्छ। यसमा बेसारहरू लगाइरहनु पर्दैन। अब नुन चाहिँ स्वादअनुसार मैले चलाएर ओइलाएपछि लगाएको। सुरुमा लाउँदा धेरै हुन्छ, अल्पल पाइँदैन। त्यस कारणले गर्दा मैले ओइलाएपछि चाहिँ लगाएको। मुन्टा ओइलाएपछि नुन लगाएपछि चाहिँ पानी पनि हल्का पानी निस्केको छ। अब छोपेर हामीले पकाउनु पर्छ। ग्यासलाई चाहिँ मिडियम बनाएर 3-4 मिनट। पानी पनि लगाइरहनु पर्दैन, यसबाटै पानी निस्कन्छ। अब यो सधैँ पनि पाइँदैन, यो चाहिँ यतिखेर पाइन्छ है मुन्टा चाहिँ, फर्सीको मुन्टा। अब छोपेर फेरि पकाउनु पर्छ। धेरै टाइम पनि लाग्दैन, एकदम चाँडै पाक्छ, थोरै सामग्रीबाटै बन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ फर्सीको मुन्टा। ल पाकेर पनि अब रेडी भइसक्यो खानको लागि। अब म सर्भ गरेर देखाउँदैछु। हामीले चाहिँ खानासँग खाएको असाध्यै मिठो भएको थियो। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।